रेट नै भाँचेको छ, उताको चाहिँ काम गर्दो रहेछ। अनि थिएँ भनौँ। अनि अहिले चाहिँ 2082 साल लाग्न लागिसकेको छ। अनि यसमा चाहिँ यस्तो थियो कि डिजाइनहरू, यताको यो टाइरेट साइड आएन, पछितिर मन मर्दै गयो खै किन किन यस्तो छ है। यहाँ चाहिँ टङ्की, यो इन्जिन यहीँ छ, अनि यहाँ फ्यान, अनि यसमा चाहिँ गियर बक्स दुईवटा गियर बक्स, यो इन्जिनको अनि यो गियर बक्सको गियर है। त यस्तो छ, चेन सेन सब खिया लागेको छ। अनि यहाँको एउटा साफ्ट फुस्केछ, खास मेन चाहिँ यो भाँचेको थियो, अरू चाहिँ त्यस्तो खास चाहिँ केही भएको चाहिँ थिएन। डबल डिस्क रहेको छ यसमा चाहिँ।
यो पेट्रोल पम्पमा पेट्रोल।
यो चाहिँ हेलिकप्टर हो, यसलाई यसरी घुम्छ। Welcome back my YouTube channel, फेरि पनि स्वागत छ तपाईँलाई। फेरि आज म यो हाम्रो एउटा होममेड बग्गी थियो, यो हामीले धेरै पहिला बनाएको थियौँ र मैले 5-6 वर्ष अगाडि गरेको रहेछु। आज युट्युबमा भेटेको थिएँ मेरो आफ्नै भिडियो बग्गीको, यसो हेर्दै तस। अनि यहाँ चाहिँ अर्को चाहिँ फालिएको हाम्रो बग्गी चाहिँ छ, तर यस्तो भग्नावशेष त नभनौँ। यताको व्हिल भाँचेर चाहिँ मैले साइड लगाइदिएको छु, यसलाई थन्काइदिएको छु। उताबाट हेर्न सक्नुहुन्छ यस्तो पारामा। अनि अगाडितिर पनि छ नि त बवाल छ है। यता चक्क चेचिस चाहिँ लामो बनाएको छु मैले, लामो बनाएको थिएँ भनौँ। अनि अहिले चाहिँ 2082 साल लाग्न लागिसकेको छ। अनि यसमा चाहिँ यस्तो थियो कि डिजाइनहरू, यताको यो टाइरेट साइरेट नै भाँचेको छ, उताको चाहिँ काम गर्दो रहेछ। धेरै पछाडि यो भिडियोहरू हान्दैछु किनभने याद आएर म आज फेरि घर 5-6 वर्षको अन्तरालपछि फेरि पनि यो बग्गीलाई मैले देखेको छु। बग्गीको चाहिँ डिजाइन मैले टन्नै बनाएको थिएँ त्यो बेलादेखि। अनि यसमा चाहिँ खासै इन्ट्रेस्ट लागेन, पछितिर मन मर्दै गयो खै किन किन यस्तो छ है। त्यो चल्दो रहेछ, यो भाँचे रहेछ। यता चाहिँ यस्तो पुरै खिया खिया लागेको छ, सस्पेन्सनहरू बवाल थियो। यहाँ चाहिँ टङ्की, यो इन्जिन यहीँ छ, अनि यहाँ फ्यान, अनि यसमा चाहिँ गियर बक्स दुईवटा गियर बक्स, यो इन्जिनको अनि यो गियर बक्सको गियर है। अब मलाई कहिले जाँगर चल्छ है, त्यहीले झिकेर चलाउनु पर्छ भन्ने मान्यता हो। यता यस्तो छ, चेन सेन सब खिया लागेको छ। अनि यहाँको एउटा साफ्ट फुस्केछ, खास मेन चाहिँ यो भाँचेको थियो, अरू चाहिँ त्यस्तो खास चाहिँ केही भएको चाहिँ थिएन। डबल डिस्क रहेको छ यसमा चाहिँ, यता पनि देख्न सक्नुहुन्छ, यता एउटा यता एउटा दुईवटा रहेको छ। अनि सकरहरू यस्तै ध्वस्त पारामा छ यो अहिले। अहिले चाहिँ खतरा चलाइयो, खतरा लिएर हिँड्यो। अहिले यो फालिरहेको बुढेसकालमा निकालेर चलाउनु पर्छ। बग्गी खतम भएछ कस्तो चाहिँ देखिसक्यो अहिलेको भिडियो। अहिलेको बग्गी यो चाहिँ भग्नावशेष छ। पहिला हामीले चाहिँ दुईवटा डिजाइन बनाएको थियौँ, मैले त्यो युट्युबको स्क्रिन रेकर्ड गरेर हाल्छु। अनि हाम्रो पुरानो युट्युब च्यानललाई नि सब्सक्राइब गर्न सक्नुहुन्छ।
हाइवेको नि खिचिन्छ। एक्सकाभेटरहरू बाटो बाटोमा रहेछ।
त्यही स्काभेटरले त हो यो बाटो यस्तो साह्रो बेसी गराएको, अरू गाडी नहिँड्ने बनाएको।
हजुर।
ए खन्दै रहेछ हो।
ए काम चलिरहेको रहेछ नि त।
यो चाहिँ हेलिकप्टर हो। यसलाई चलाउने स्टाइल चाहिँ हाम्रो गरेपछि उठ्छ। यो चाहिँ यसरी दायाँ बायाँ हो, यो अगाडि पछाडि हो। अनि यसले पनि अगाडि पछाडि काम गर्छ, पछाडिको पङ्खालाई यसरी चाहिँ चलाउने हो। हाम्रो कति हाइट ल्याउने त्यति माथि जान्छ यो। माथि देख्न सक्नुहुन्छ हो, यसरी चल्छ, दायाँ बायाँ चल्छ, अगाडि पछाडि चल्छ, यसरी चल्छ, यसरी घुम्छ। म त्यतिखेर मेकानिक थिएँ नि त, मेकानिक मिस्त्री भएको बेलामा थुप्रै थुप्रै होममेड इनोभेसन, हेलिकप्टर सेलिकप्टर के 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 बनाइयो, धेरै इनोभेसन गरियो। पछितिर चाहिँ मलाई झ्याउ लाग्दै गयो। सो अहिले चाहिँ यो गाडी चाहिँ यहीँ फालिएको छ, यसरी कवाड गोदाममा टक्कै यहीँ फालिएको छ। ल अलि राम्रोसँग ढाकिदिउँ। अब यो गाडी चाहिँ कहिले जाँगर चल्छ त्यसले झिकेर होल्डिङ सोल्डिङ हानेर फेरि कुदाउँला। तर एक्लै जाँगर चलेको छैन। अब एक दुईजना केटाहरू, एक दुईजना साथीभाइ भेट्यो भने ढक्कन निकालेर फेरि कुदाउनु पर्छ एक दिन, त्यही सोचिरहेको छु।